शुक्रबारको दिन शुक्र ग्रहसँग सम्बन्धित मानिन्छ। यो दिन प्रेम, सौन्दर्य, विलासिता, भौतिक सुख, विवाह, कला, सङ्गीत, फेसन र यौन जीवनका लागि अत्यन्त शुभ मानिन्छ। शुक्रबारलाई माता लक्ष्मीको दिन पनि भनिन्छ, जसले गर्दा यो दिन धन, ऐश्वर्य र समृद्धिको प्रतीक हो। यस दिन नयाँ पहिरन किन्नु, घर सजाउने सामग्री खरिद गर्नु, प्रेम प्रस्ताव राख्नु, विवाह गर्नु, फेसन र सौन्दर्य सम्बन्धी व्यापार सुरु गर्नु, सङ्गीत, चित्रकला, अभिनय वा चलचित्रको छायाङ्कन गर्नु शुभ मानिन्छ। शुक्रबार सौन्दर्य प्रशोधन, फेसन डिजाइन, गहना, भौतिक सम्पत्ति, चलचित्र, नृत्य, महिलाले लगाउने सामग्री, मनोरञ्जन उद्योगमा लगानी गर्नु लाभदायक हुन्छ। यौन र प्रेम जीवनमा आजको दिन निकै महत्त्वपूर्ण हुन्छ। रोमान्स पुनः जगाउने र संवाद सुधार गर्ने अवसर पनि दिन्छ शुक्रबारले। तर शुक्र ग्रह नीच अर्थात् कन्या राशिमा भए प्रेम जीवनमा दूरी, दाम्पत्य जीवनमा असमझदारी, सौन्दर्य र यौन जीवनमा असन्तुलन, विलासिताको अभाव र सम्बन्ध बिग्रिने सम्भावना हुन्छ भने उच्च अर्थात् मीन राशि वा स्वराशि वृष र तुलामा भए प्रेम, विवाह, कला, सौन्दर्य, भौतिक सुख, यौन आनन्द र सामाजिक आकर्षणमा वृद्धि, लोकप्रियता, समृद्धि र मिठासपूर्ण सम्बन्ध मिल्दछ। यदि तपाईको कुण्डलीमा 12, 2, 7 अङ्कमा शुक्र भए तपाईलाई नाम दाम कमाउन कसैले रोक्न सक्दैन। आफ्नो कुण्डली पल्टाउनुस् र हेर्नुस् तपाईको कुण्डलीमा शुक्र ग्रह कतिको अङ्कमा छ, कमेन्ट गर्नुस्। नमस्कार एवं शुभ प्रभातम आदरणीय दर्शकवृन्द, म हुँ अनुप खतिवडा, तपाईहरूको आफ्नै ज्योतिष। आज हामी ग्रहहरूको चाल, तपाईको राशिको प्रभाव र यसको समाधानबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। हेरौँ आज तपाईको दिन कस्तो रहनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम संवत् 2082 साल जेठ महिनाको 2 गते शुक्रबार, अङ्ग्रेजी क्यालेन्डर अनुसार इस्वी संवत् सन् 2025 मे महिनाको 16 तारिक, शक संवत् 1947, नेपाल संवत् 1145 बछलागा। सिद्धार्थ नाम संवत्सर सूर्य उत्तरायणमा रहेका छन्। ग्रीष्म ऋतु चलिसकेको छ। आज ज्येष्ठ कृष्ण पक्षको चतुर्थी तिथि रहेको छ। दिउँसो 2:48 पछि भने पञ्चमी लाग्नेछ। मूल नक्षत्र अपराह्न 2:28 पछि पूर्वाषाढा नक्षत्र लाग्नेछ। सिद्ध योग बिहान 6:09 पछि भने साध्य लाग्नेछ। वव करण दिउँसो 2:33 पछि वालव र राति 2:48 पछि भने कौलव रहनेछ। चन्द्रमा आज धनु राशिमा विचरण गर्दैछन्। आनन्दादि योग अन्तर्गत आज स्थिर रहेको छ र आजको दिनमान 13 घण्टा 29 मिनटको हुनेछ। सूर्योदय बिहान 5:16 हुनेछ। सूर्यास्त साँझ 6:45 हुनेछ। आजको दिन उज्यालो ऊर्जा र नयाँ प्रेरणासहित हजुरहरूको आजको दिनको यात्रा सुन्दर बनोस्। अब सुरु गरौँ तपाईहरूकै आर्थिक गतिविधि समेटेर तयार पारिएको यो आर्थिक राशिफल। आदरणीय दर्शकवृन्द, आज शुक्रबार सेयरको कुराहरू हामीले गरेका छैनौँ। मेष राशि। मेष राशि हुने जातकलाई आजको दिन व्यापार, घर जग्गा र सवारी साधनमा लगानी गर्नु शुभ हुनेछ। तर ऋण, विलासिता र अनावश्यक यात्रामा धन खर्च नगर्नुहोस्। पारिवारिक खर्च बढ्न सक्छ, तर योजनाबद्ध हिसाबले चलाएमा बचत राम्रो रहनेछ। कार्यालयमा सहकर्मीहरूको साथ पाउनुहुनेछ, जसले कामलाई सहज बनाउनेछ। आज स्वास्थ्यतर्फ तपाईलाई टाउको दुख्ने र आँखा सम्बन्धी समस्या देखिन सक्छ। वृष राशि। वृष राशि हुने जातकलाई आजको दिन बैंकिङ, वित्तीय संस्था, कृषि र घर सुधारमा लगानी गर्ने उपयुक्त समय रहेको छ। तर ठूलो परियोजना वा साझेदारीमा धन खर्च नगर्नुहोस्। पारिवारिक खर्च सन्तुलित हुनेछ, जसले घरको वातावरण सुमधुर बनाउनेछ। कार्यालयमा केही चुनौतीहरू आउन सक्छन्, तर धैर्य राख्नुभयो भने परिस्थिति सुधारिनेछ। घाँटी वा स्वर सम्बन्धीको समस्याले सताउनेछ। मिथुन राशि। मिथुन राशि हुने जातकको लागि आजको दिन सञ्चार, शिक्षा वा सल्लाहकार सेवामा लगानी फाइदाजनक हुने देखिन्छ, तर हतारको निर्णयले हानि पुर्याउन सक्छ। पारिवारिक खर्च बढ्ने देखिन्छ, तर सोच विचार गरी खर्च गर्नुभयो भने समस्या आउने छैन। कार्यालयमा सहकर्मीहरूसँग विचार नमिल्न सक्छ, तर संयमता अपनाउनु भयो भने सम्बन्ध सुधार हुनेछ। छाती वा दमको समस्या देखिन सक्छ। कर्कट राशि।
कर्कट राशि हुने जातकको लागि आजको दिन स्थिर सम्पत्ति, घरायसी सुधार वा दीर्घकालीन योजनामा लगानी गर्नु राम्रो हुनेछ, तर अनावश्यक ठूलो खर्चबाट टाढा रहनुहोस्। पारिवारिक खर्च सामान्य नै रहनेछ, जसले मन हलुङ्गो बनाउनेछ। कार्यालयमा सहकर्मीहरूसँग आत्मीय सम्बन्ध बन्न सक्छ, जसले नयाँ अवसरहरू ल्याउनेछ। नयाँ सम्झौताहरूमा हस्ताक्षर पनि हुन सक्छ। पाचन र ग्यास्ट्रिकको समस्या देखिनेछ। सिंह राशि। सिंह राशि हुने जातकलाई आजको दिन नव उद्योग, सुन चाँदी वा नयाँ प्रविधिमा लगानी गर्न सक्नुहुनेछ, तर ठुला खर्चमा ध्यान दिनुहोस्। निकै ठुलो खर्च हुने सम्भावना पनि देखिन्छ। पारिवारिक खर्चहरू बढ्न सक्छ, तर समयमै योजना बनाउनु बुद्धिमानी हुनेछ। कार्यालयमा सहकर्मीहरूसँग विचार मिल्नेछ, जसले काममा सहजता ल्याउनेछ र रक्तचाप वा मुटुको समस्या तपाईलाई देखिन सक्छ। कन्या राशि। कन्या राशि हुने जातकको लागि आजको दिन व्यापार, कृषि वा घर जग्गामा लगानी गर्नु लाभदायक हुनेछ, तर नयाँ ऋण लिनु उचित हुँदैन। पारिवारिक खर्च सन्तुलित रहनेछ, जसले मन प्रसन्न बनाउनेछ। कार्यालयमा सहकर्मीहरूसँग विचार मिल्नेछ, जसले लक्ष्य प्राप्तिमा सहजता ल्याउनेछ। पेट वा पाचन सम्बन्धी समस्या देखिन सक्छ। तुला राशि। तुला राशि हुने जातकको लागि आजको दिन साझेदारी, कला, वैदेशिक रोजगार क्षेत्र, आयात निर्यातका क्षेत्रमा लगानी गर्नु लाभदायक हुनेछ, तर अनावश्यक विलासिता खर्चमा ध्यान दिनुहोस्। पारिवारिक खर्च बढ्ने सङ्केत छ। विशेष गरी तपाईको जीवनसाथीको खर्चले तपाईलाई मानसिक तनाव दिनेछ। आज कार्यालयमा सहकर्मीहरूसँग विचार नमिल्न सक्छ, तर धैर्य राख्नुभयो भने सुधार हुनेछ। आज छाला तथा यौन सम्बन्धी समस्याहरू देखिन सक्छ। वृश्चिक राशि। वृश्चिक राशि हुने जातकको लागि आज अनुसन्धान, व्यापार वा ठूला परियोजनाहरूमा लगानी गर्नु राम्रो हुनेछ, तर यात्रा वा अस्थायी योजनामा धन नलगाउनुहोस्। पारिवारिक खर्च सामान्य नै रहनेछ, जसले मन शान्त बनाउनेछ। कार्यालयमा सहकर्मीहरूसँग मिलेर काम गर्दा राम्रो सफलता मिल्नेछ। पाचन वा ग्यास्ट्रिकको समस्या तपाईहरूलाई आज देखिनेछ। धनु राशि। धनु राशि हुने जातकको लागि विदेश, उच्च शिक्षा, वैदेशिक रोजगार क्षेत्र, आध्यात्मिक क्षेत्र, स्कुल तथा कलेजमा लगानी गर्नु राम्रो हुनेछ, तर अस्थिर क्षेत्रमा धन नलगाउनुहोस्। पारिवारिक खर्च सामान्य रहनेछ, जसले तपाईको मनमा सन्तोष पनि दिनेछ। कार्यालयमा सहकर्मीहरूसँग मिलेर नयाँ काम गर्दा फाइदा हुने देखिन्छ। आज तपाईलाई छाला तथा आँखा सम्बन्धी समस्याहरू आउन सक्छन्। मकर राशि। मकर राशि हुने जातकको लागि आजको दिन व्यापार, घर जग्गा र दीर्घकालीन योजनामा लगानी गर्नु राम्रो हुनेछ, तर अनावश्यक ठुला खर्चबाट टाढा रहनुहोस्। तपाईलाई केही कानुनी समस्याहरूले सताउन सक्छन्, जसको लागि तपाईँ सावधान रहनुहोस्, जसले तपाईको मनलाई अशान्त पनि बनाउनेछ। कार्यालयमा सहकर्मीहरूसँग समन्वय राम्रो हुनेछ, तर तपाईभन्दा तल्ला कर्मचारीहरूले तपाईको जासुसी गरी तपाईको कुरा लगाउनेछन्। आज तपाईलाई घुँडाको समस्या देखिन सक्छ। कुम्भ राशि। कुम्भ राशि हुने जातकको लागि आज नयाँ प्रविधि, सामाजिक कार्य वा शिक्षा क्षेत्रमा लगानी गर्नु लाभदायक हुनेछ, तर ठूला खर्चमा ध्यान दिनुहोस्। तपाईको पारिवारिक खर्च बढ्ने सङ्केत छ। विशेष गरी सामाजिक जमघट र पारिवारिक भेटघाटमा तपाईको खर्च हुन सक्छ। कार्यालयमा सहकर्मीहरूसँग विचार नमिल्ने देखिन्छ, तर समयअनुसार सम्हाल्न सक्नुहुन्छ। रक्तचाप वा नसा सम्बन्धी समस्या देखिन सक्छ। मीन राशि। मीन राशि हुने जातकको लागि कलात्मक कार्य, आध्यात्मिकता वा स्वास्थ्य क्षेत्रमा लगानी गर्नु राम्रो हुनेछ, तर नयाँ परियोजनामा सोच विचार गरेर मात्र धन खर्च गर्नुहोस्। पारिवारिक खर्च सामान्य रहनेछ, जसले मन हल्का बनाउनेछ। कार्यालयमा सहकर्मीहरूसँग आत्मीय सम्बन्ध बन्न सक्छ, जसले नयाँ अवसरहरू ल्याउनेछ। आज तपाईँलाई निन्द्रा सम्बन्धी समस्याहरू देखिन सक्छ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै धन्यवाद। clickmandu.com हेर्नुहोला, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै आजको राशिफल कार्यक्रमबाट म बिदा चाहन्छु। नमस्कार, शुभ दिन, जय होस्।